गुरास लघुवित्त वित्तीय संस्थाले कहिलेबाट आईपिओ जारी गर्दैछ त? हालसालै आईपिओ जारी गर्न लागेको संस्था गुरास लघुवित्त संस्थाको केन्द्रीय कार्यालय धनकुटामा रहेको छ। यस वित्तीय संस्थाको कार्यक्षेत्र विभिन्न ठाउँमा गरेर जम्मा 10 जिल्लामा केन्द्रित रहेको छ। संस्थाको हाल चुक्ता पुँजी 2 करोड 80 लाख रुपियाँ रहेको छ। 50% हकप्रत जारी गरी 4 करोड 20 लाख पुर्याउने प्रस्ताव संस्थाको रहेको छ। संस्थाको वित्तीय अवस्था सुधारोन्मुख रहेको छ। यस लघु वित्तले कार्तिक 22 गते साधारण सभा आयोजना गर्न लागेको छ। यस सभामा संस्थाको जारी पुँजी 4 करोडबाट वृद्धि गरी 6 करोड पुर्याउने प्रस्ताव रहेको छ। तसर्थ गुरास लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो पुँजी बढाएर सर्वसाधारणलाई 1 करोड 80 लाख रुपियाँको 1,80,000 किता आईपिओ जारी गर्ने प्रस्ताव लिएको छ। यस संस्थाले छिटै नै जारी गर्ने आईपिओमा कैयौँ गुणा बढी आवेदन पर्ने सम्भावना रहेको छ। यस संस्थाको आईपिओ सङ्ख्या ज्यादै न्यून रहेको हुनाले गोला प्रथाबाट आईपिओको बाँडफाँड हुने निश्चित छ। तपाईले यस वित्तीय संस्थाको आईपिओ घरबाटै एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि यस च्यानलको सेयर सम्बन्धी पहिला प्रकाशित भएका भिडियोहरू हेर्नुहोला। साथै अनलाइन आसपो सम्बन्धी अन्य भिडियोको लिङ्क यस भिडियोको तल रहेको डिस्क्रिप्सनमा पोस्ट गरिएको छ। लिङ्क ओपन गरेर जानकारी लिनुहोला। तपाईलाई आगामी दिनमा सेयर सम्बन्धी अन्य महत्त्वपूर्ण भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। गुरास लघुवित्त वित्तीय संस्थाले कहिलेबाट आईपिओ जारी गर्दैछ त? हालसालै आईपिओ जारी गर्न लागेको संस्था गुरास लघुवित्त संस्थाको केन्द्रीय कार्यालय धनकुटामा रहेको छ। यस वित्तीय संस्थाको कार्यक्षेत्र विभिन्न ठाउँमा गरेर जम्मा 10 जिल्लामा केन्द्रित रहेको छ। संस्थाको हाल चुक्ता पुँजी 2 करोड 80 लाख रुपियाँ रहेको छ। 50% हकप्रत जारी गरी 4 करोड 20 लाख पुर्याउने प्रस्ताव संस्थाको रहेको छ। संस्थाको वित्तीय अवस्था सुधारोन्मुख रहेको छ। यस लघु वित्तले कार्तिक 22 गते साधारण सभा आयोजना गर्न लागेको छ। यस सभामा संस्थाको जारी पुँजी 4 करोडबाट वृद्धि गरी 6 करोड पुर्याउने प्रस्ताव रहेको छ। तसर्थ गुरास लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो पुँजी बढाएर सर्वसाधारणलाई 1 करोड 80 लाख रुपियाँको 1,80,000 किता आईपिओ जारी गर्ने प्रस्ताव लिएको छ। यस संस्थाले छिटै नै जारी गर्ने आईपिओमा कैयौँ गुणा बढी आवेदन पर्ने सम्भावना रहेको छ। यस संस्थाको आईपिओ सङ्ख्या ज्यादै न्यून रहेको हुनाले गोला प्रथाबाट आईपिओको बाँडफाँड हुने निश्चित छ। तपाईले यस वित्तीय संस्थाको आईपिओ घरबाटै एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि यस च्यानलको सेयर सम्बन्धी पहिला प्रकाशित भएका भिडियोहरू हेर्नुहोला।
साथै अनलाइन आसपो सम्बन्धी अन्य भिडियोको लिङ्क यस भिडियोको तल रहेको डिस्क्रिप्सनमा पोस्ट गरिएको छ। लिङ्क ओपन गरेर जानकारी लिनुहोला। तपाईलाई आगामी दिनमा सेयर सम्बन्धी अन्य महत्त्वपूर्ण भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।